पनि हावा नलाग्ने ठाउँमा।
सम्पूर्ण बाआमाहरूलाई नमस्कार। म चाहिँ नवराज रायमाझी, घर चाहिँ मेरो बारबिसे राम्चे। म एउटा कविता सुनाउँछु। अहिले हाम्रो गाउँहरू एकदम सुनसान छ, गाउँहरू बालबच्चाहरू छैनन्, बुढाबुढी मात्रै, गाउँहरू एकदम सुनसान छ। त्यही बारेमा छ एउटा कविता। अस्ति भर्खर किम्बुहरू लटरम्म पाके, अहिले गाउँभरि आलु बखाडालाई रातम्मे भएर जवानी आएको छ। तर यसका बुट्टामा झुन्डी झुन्डी टिप्ने कोमल हातहरू छैनन्, छैनन् पाखा पखेरा कुदी हिँड्ने खुट्टाहरू, अनि आफ्नै राजमार्ग बनाउने इन्जिनियरहरू छैनन्। अँधेरी खोलाका दहहरू सङ्लो छन्, उनीहरूलाई काउकुती लगाउने नाङ्गो शरीर नभेटेको वर्षौँ भयो। तिनतलेबाट तल बेसीका खेतहरू, पारी पारी बस्तीहरू निहाल्ने आँखाहरू छैनन्, छैनन् फिरफिरे उडाइ हिँड्ने वैज्ञानिकहरू, छैनन् कोमल हृदय भएका प्रेमिल ईश्वरहरू। अनि बादलले गर्लम्म गाउँ छोप्दा, अनि बादलले गर्लम्म गाउँ छोप्दा, भाग कुहिरो भाग, तेरो घरमा चोर पस्यो, थोत्रो नाङ्लो ठटायो, बुढी भैँसी लडायो, पैसा सैसा लुकायो, भाग कुहिरो भाग। जङ्गल सुनसान छन्, चराहरू गाउँदैनन् उन्मुक्त गीत, खन्ड्यु निमारो गेडुलो पाक्न छाडिसके, काफल ऐसेलुहरू पाकेर झरिरहेछन्। बा सुनाउँछन्, बा सुनाउँछन्, कोपिला बिरुवा बिनाको बगैँचा र सन्तान बालबच्चा बिनाको गाउँ त बडो उजाड हुँदा रहेछन्। यहाँका रोकिने भनेका त दैनिकीहरू हुन्। खुसीहरू मोबाइल भएर आउँछन्, मोबाइलमै हराउँछन्, कहिले बोलेरो बाइक चढेर आउँछन्, फेरि तिनीसँग फर्कन्छन्। समय यसरी फेरिएको छ, समय यसरी फेरिएको छ। पहिले बाहरू माथिल्लो बाटो भारी बोक्थे, पहिले बाहरू माथिल्लो बाटो भारी बोक्थे, अहिले छोराहरू तल्लो बाटो सपना बोक्छन्। गाउँमा घरहरू छन्, घरभन्दा कम छन् मान्छेहरू, गाउँका आफ्नै सपनाहरू छैनन्, गाउँका आफ्नै सपनाहरू छैनन्। आयातित सपना बोकेर बाँचिरहेछन् आदिम गाउँहरू, आयातित सपना बोकेर बाँचिरहेछन् आदिम गाउँहरू। एक दिन फर्किनेछन् गएकाहरू, एक दिन फर्किनेछन् गएकाहरू, भएकाहरूको खुसी लिएर सधैँका लागि, भएकाहरूको खुसी लिएर सधैँका लागि। हस्।